अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा मिति 2082 4 29 गते सञ्चालन गरेको एन्फा फुटबल लिग क्वालिफायर राउन्डमा सहभागिता जनाउँदै संकटा फुटबल क्लबले उत्कृष्ट प्रदर्शनका साथ प्रथम स्थान हासिल गरी एन्फा महिला लिगका लागि छनौट हुन सफल भएको हो। महिला फुटबलको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले क्लबले देशका विभिन्न क्षेत्रका प्रतिभाशाली महिला खेलाडीसँग 3 वर्षको सम्झौता गरी विभिन्न मफसल प्रतियोगिताहरूमा निरन्तर सहभागिता जनाउँदै आएको छ। यसै क्रममा एन्फाद्वारा उदयपुरमा आयोजित महिला फुटबल च्याम्पियनसिपमा समेत क्लबको सक्रिय सहभागिता जनाएको थियो। साथै हाल क्लबले राष्ट्रिय पुरुष फुटबल प्रतियोगिता 2082मा समेत प्रतिस्पर्धा गरिरहेको छ। हालै विभिन्न सञ्चार माध्यमहरूमा विदेशी खेलाडीहरूले श्रम स्वीकृति बिना पर्यटक भिसामा खेलिरहेको विषयलाई लिएर राष्ट्रिय लिग तथा महिला लिग स्थगन भएको समाचारप्रति संकटा फुटबल क्लबको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त प्रतियोगितामा सहभागी क्लबहरूमध्ये संकटा फुटबल क्लब पनि रहेको र प्रतियोगिताको नियमावली अनुसार विदेशी खेलाडीलाई विधिवत अनुबन्ध गरी खेलाइएको स्पष्ट पार्न चाहन्छौँ। विदेशी खेलाडीको सहभागिता तथा श्रम स्वीकृति प्रक्रियालाई आधार मानी एन्फाद्वारा जारी गरेको परिपत्र अनुसार यस क्लबले आफ्ना विदेशी खेलाडीहरूको श्रम स्वीकृतिका लागि आवश्यक सम्पूर्ण कागजातहरू प्रतियोगिता प्रारम्भ हुनु अघि नै एन्फामा पेश गरेको हो। तर हाल उत्पन्न भएको यस विषम परिस्थितिका कारण क्लबले सीमित स्रोत र साधनबाट गरेको ठूलो आर्थिक लगानी जोखिममा परेको छ। यसले भविष्यमा फुटबल क्षेत्रमा लगानी गर्न इच्छुक अन्य सङ्घ संस्थालाई समेत निरुत्साहित पार्ने सम्भावना देखिन्छ। निष्कर्षमा चाहिँ हाम्रो के छ भने संकटा फुटबल क्लबले सीमित स्रोत साधनका बावजुद राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा सक्रिय सहभागिता जनाउँदै नेपाली फुटबलको विकास र प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। हालको आर्थिक भार, प्रतियोगिताको अनिश्चितता तथा व्यवस्थापनमा देखेका चुनौतीहरूले क्लबलाई प्रत्यक्ष असर पारेको छ। त्यसैले सम्बन्धित निकाय, सरोकारवाला पक्ष तथा सम्पूर्ण खेलप्रेमीहरूलाई यस विषयमा गम्भीर ध्यान दिन र आवश्यक सहयोग तथा समन्वय गरिदिन हार्दिक अनुरोध गर्दछौँ। साथै स्थगन भएको प्रतियोगिता यथाशक्य पुनः सञ्चालन गर्न, विदेशी खेलाडीको श्रम स्वीकृति तत्काल प्रदान गरिदिनु हुन र प्रतियोगिताहरू लामो समयसम्म स्थगन भएमा आर्थिक रूपले क्षतिपूर्ति समेत प्रदान गर्नुहुन जोरदार माग गर्दछौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।